र 25 वर्ष भयो म नेपालभन्दा बाहिर बसेको र आज बज्यूको एउटा डायलगमा म अत्यन्तै भावविभोर भएर रुनै मेरा आँखाबाट आँसु नै आए। बाबु, त्यो मुर्मामा गएर माटो ल्याएर आउनु अनि त्यहाँ तिम्रो बुबु बजेको त्यो एउटा चिनो छ, त्यो चिनो ल्याएर आउनु अनि त्यो माटोमा म यहाँ तुलसी रोप्नेछु भन्दाखेरि मलाई वास्तवमा म 15-20 वर्षदेखि भारतमा बसेको, डिभाइन प्लेस नर्मदा तटमा बसेको पनि मैले बिर्सेँ। वास्तवमा हाम्रो नेपाल देवलोक हो। म आफै पनि केही परिवर्तनशील भएर भारतबाट छिट्टै नेपाल आउने प्रेरणा पाएँ। तपाईँ हामी सबैले यस्ता चलचित्रहरू हेरेर अनि यस चलचित्रमा भएका वस्तुतः पर्यटन, प्रेम, त्यो प्रेमलाई हामी आध्यात्मिक भाषामा भक्ति भन्दछ, उपासना भन्दछ। मैले विशुद्ध रूपमा यो चलचित्रबाट यसका निर्देशक श्री रामशरण पाठकज्यू अनि अभिनेता हाम्रा प्रदीप खड्काज्यू र बहिनी आश्लेषा ठकुरी सहित समस्त युनिटलाई मेरो तर्फबाट आजसम्म कसैलाई मैले नमस्कार, ओम नमो नारायण, जय श्री कृष्ण गरेँ होला। Great salutation.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।